नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। लेबनानमा शान्ति सैनिकमाथि इजरायलको आक्रमणको नेपाल सहित 34 मुलुकद्वारा निन्दा, सुरक्षा सुनिश्चित गर्न आग्रह। दशैं बिदापछि खुलेका राजधानीका सरकारी कार्यालय सुनसान, उपत्यकामा रहेका कर्मचारी मात्रै पहिलो दिन कार्यालयमा उपस्थित। बाढीले क्षतिग्रस्त बीपी राजमार्गमा आजदेखि रुटको अनुमति लिएका गाडी सञ्चालनमा, राति बस नचलाउन सडक विभागको आग्रह। विपद जोखिम र जलवायु परिवर्तन न्यूनीकरणका लागि छुट्टै मन्त्रालय बनाउन विज्ञको सुझाव, उद्धार राहत र पुनर्निर्माणमा सहज हुने विश्वास।
चाहिँ अन्तर्राष्ट्रिय बाह्य कारणले पनि भएको छ। त्यसकारण दुईटै कारणले गर्दाखेरि।
र कोर्ला नाकामा पूर्वाधार निर्माणमा प्राथमिकता दिनुपर्ने महासंघ अध्यक्ष ढकालको भनाई, त्रिदेशीय नाका नेपालका लागि लाभदायक।
पनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ नाका चाहिँ रहेको चाहिँ छ।
अब खबरको सिलसिला प्रारम्भ गरौं शान्ति सेनामाथि आक्रमणको विरोध सम्बन्धी प्रसंगबाट। लेबनानमा शान्ति सैनिकमाथि इजरायलले गरेको आक्रमणको नेपाल लगायत 34 राष्ट्रले निन्दा गरेका छन्। परराष्ट्र मन्त्रालयले सामाजिक सञ्जाल एक्समा 34वटा नेपाल संयुक्त राष्ट्रसंघको अन्तरिम बल युनिफिल देशहरूको संयुक्त वक्तव्य जारी गर्दै शान्ति सैनिकमाथि हालै भएको आक्रमणको निन्दा गरेको हो। साथै संघर्षरत सबै पक्षलाई संयुक्त राष्ट्र संघ कर्मीको सुरक्षा सुनिश्चित गर्न आग्रह समेत गरेको छ। संयुक्त विज्ञप्तिमा हस्ताक्षरकर्ता देशहरूले संघर्षरत पक्षलाई युद्धमा अन्तर्राष्ट्रिय कानून पालना गर्न र शान्ति सुव्यवस्था कायम राख्न आह्वान गरेका छन्। यस्तो आह्वान गर्नेहरूमा नेपाल सहित Armenia, Austria, Bangladesh, Brazil, Cambodia, चीन, Cyprus, El Salvador, Estonia, Fiji, Finland, France, Ghana, Guatemala, Hungary, Indonesia, Ireland छन्। यसैगरी Italy, Kazakhstan, Korea, Latvia, Malaysia, Malta, Mongolia, Netherland, Poland, Qatar, Sierra Leone, Spain, Sri Lanka, Turkey, UK र तान्जानिया छन्। संयुक्त राष्ट्रसंघका अनुसार दक्षिणी लेबनानमा रहेको शान्ति मिसनको आधार शिविरमा इजरायली सेना आइतबार जबरजस्ती प्रवेश गरेका थिए। संयुक्त राष्ट्रसंघको शान्ति सेनामा योगदान दिने नेपाल सहित 34 देशले सोमबार संयुक्त विज्ञप्ति निकालेर इजरायली सेनाबाट भएको घटनाको छानबिन गर्न र शान्ति सैनिकको सुरक्षाको लागि आह्वान गरेका हुन्। इजरायली सेनाले हिजबुल्लाह लक्षित आक्रमण गर्दा 6 जना शान्ति सैनिक समेत घाइते भएका छन्। लेबनानमा नेपाली सेना पनि संयुक्त राष्ट्रसंघको शान्ति सेनाको रूपमा खटिँदै आएका छन्। आश्विन शुक्ल पक्ष त्रयोदशीका दिन आज पनि मान्यजनबाट आशीर्वाद स्वरूप नवदुर्गाको प्रसादका रूपमा टीका र जमरा लगाउने क्रम जारी छ। आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म नवदुर्गाको साधना गरिएको प्रसाद स्वरूप विजया दशमीका दिनदेखि सुरु भएको टीका र जमरा लगाउने क्रम निरन्तर रहन्छ। मान्यजन टाढा टाढा हुने आफन्त विजया दशमीदेखि आश्विन शुक्ल पूर्णिमासम्म आशीर्वाद थाप्न घर घरमा जाने गर्छन्। आफन्त टाढा हुनेका लागि बडा दशैं नवदुर्गाको प्रसाद र आशीर्वाद लिनुका साथै भेटघाट गर्ने अवसर पनि हो। महाअष्टमी र महानवमीका दिन सुनसान प्राय देखिएको राजधानीमा विजया दशमीदेखि नै चहल पहल बढ्न थालेको छ। निधारमा रातो टीका र जमरा लगाएका मानिस मान्यजन कहाँ टीका लगाउन गइरहेको देखिन्छ। टीका र आशीर्वाद थाप्ने क्रम भने कोजाग्रत पूर्णिमामा अखिल बलि पूर्ति नभएसम्म निरन्तर चलिरहन्छ। यस वर्ष असोज 30 गते बुधबार अखिल बलि पूर्ति र कार्तिक 1 गते बिहिबार कोजाग्रत पूर्णिमा परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृति दिएका पात्रोमा उल्लेख छ। कोजाग्रत पूर्णिमाका दिन राति जागराम बसी महालक्ष्मीको पूजा आराधना गरिन्छ। कार्तिक 1 गतेदेखि नेपालीको महान चाड बडा दशैं समापन हुन्छ। आजबाट सरकारी कार्यालय खुलेका छन्। दशैंको बिदा सकिए पनि दशैं अझै सकिएको छैन। दशैं मनाउन गाउँ गएकाहरू कर्मथलो भित्रने क्रम जारी छ।
आजबाट सरकारी कार्यालयहरू खुलेका छन्। सिंहदरबारमा पनि दशैंको बीचमा काठमाडौँ उपत्यकामा रहेका र गाउँबाट फर्किसकेका कर्मचारी कार्यथलोमा आइपुगेको देखिएको छ। आजबाट सरकारी कार्यालयहरू खुलेको र काठमाडौँ उपत्यकामा रहेका कर्मचारीहरू कार्यालय आएको संघीय संसद सचिवालयले जनाएको छ।
आजबाट सरकारी कार्यालयहरू खुलेका छन्। सचिवालयमा पनि कर्मचारीहरू, अधिकांश कर्मचारीहरू उपस्थितै हुनुहुन्छ। केही कर्मचारीहरू भने चाहिँ बिदामा हुनुहुन्छ। अब भ्याली छोडेर बाहिर जानुपर्ने कर्मचारीहरू जो जानुभएको छ उहाँहरू चाहिँ अब फर्किँदै हुनुहुन्छ। कतिपय अवस्थामा उहाँहरू बिदामा हुनुहुन्छ।
संसद अधिवेशन नभएको बेलामा पनि संसद सचिवालयले वार्षिक कार्यक्रमहरू अघि बढाइरहेको जनाएको छ। संसद सचिवालयले दशैं तिहारको बीचमा संसदीय समितिका बैठकहरू गणपूरक संख्या पुगेको खण्डमा बस्ने जनाएको छ। यद्यपि काठमाडौँ उपत्यका बाहिर दशैं मनाउन गएका कर्मचारीहरू पनि दशैं मनाएर जन्मथलोमा बाट कर्मथलो आउने क्रम बाक्लो छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले अन्तर्व्यवस्थापिका संघका अध्यक्ष डाक्टर तुलिया अक्सन र महासचिव मार्टिन चुङ्गोसँग भेटवार्ता गरेका छन्। भेटमा नेपालको संघीय संसद र अन्तर्व्यवस्थापिका संघसँगको आपसी सहकार्य, सहयोग आदान प्रदान, लोकतन्त्रका लागि संसदीय भूमिका लगायतका विषयमा कुराकानी भएको अध्यक्ष दाहालको सचिवालयले जानकारी दिएको छ। भेटमा अध्यक्ष दाहालले आईपीयूका विभिन्न सभा तथा कार्यक्रमहरूले लोकतन्त्र, मानवाधिकार, लैङ्गिक समानता, युवा सशक्तिकरण, दिगो विकास लगायतका सवालमा संवाद, सहकार्य र असल अभ्यासहरूको आदान प्रदानबाट संसदीय भूमिका प्रभावकारी बनाउन सहयोग पुगेको बताए। सो अवसरमा अन्तर्व्यवस्थापिका संघका अध्यक्ष डाक्टर तुलिया अक्सनले नेपालले विगतदेखि नै आईपीयूमा सक्रिय सहभागिता जनाएको भन्दै खुसी व्यक्त गरेकी छिन्। नेपालको संघीय संसदहरूमा 33% महिला सहभागी हुनु निकै प्रशंसनीय रहेको भन्दै समावेशीकरणमा नेपालले राम्रो काम गरिरहेको बताइन्। असोज 11 र 12 गतिको बाढी पहिरोले ग्रसित भई अवरुद्ध भएको बीपी राजमार्गमा आजदेखि रुटको अनुमति लिएका गाडीहरू सञ्चालन हुन थालेका छन्। बीपी राजमार्ग हेर्ने जिम्मा पाएको सडक डिभिजन कार्यालय भक्तपुरका अनुसार बाढी तथा पहिरोले क्षतिग्रस्त बनेको राजमार्गमा ट्र्याक सडकलाई सुधार सम्पन्न गरी बीपी राजमार्गमा यातायात सञ्चालनको अनुमति लिएका सबै खाले सवारीका साधनहरूले सावधानीपूर्वक आवत जावत गर्न सक्ने जनाएको छ। बीपी राजमार्गको नेपाल थोक धुलीखेल सडक खण्डको चौकी डाँडा र माम्ती खोला नजिक डाइभर्सनमा केही समस्या भएकोले आज ती ठाउँमा सडक मर्मत गरी क्यूका ठूला बस समेत सञ्चालन गर्न दिने कार्यालयले जनाएको छ। रोशी खोलाले बीपी सडक बगाएको ठाउँमा खोलामा अस्थायी डाइभर्सन निर्माण गरी सडक सञ्चालनमा ल्याइएपछि यातायातका साधनहरू सञ्चालन हुन थालेका छन्। उता वर्षाले क्षति पुर्याएको बीपी राजमार्गको रोशी खोला क्षेत्रका विभिन्न स्थानमा सुक्खा पहिरो खस्ने जोखिम भएकाले सावधानीपूर्वक यातायात चलाउन आग्रह गरिएको छ। बाढी पहिरोले बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको नेपाल थोकदेखि काभ्रेको भकुण्डे बेसीसम्म 8 किलोमिटर सडक पूर्ण रूपमा बगाएको थियो। पूर्वाधार विज्ञ डाक्टर गोविन्द पोखरेलले विपद जोखिम र जलवायु परिवर्तन न्यूनीकरणको लागि काम गर्ने छुट्टै मन्त्रालय बनाउन आवश्यक भएको बताएका छन्। विज्ञ पोखरेलले बाढी पहिरो जस्ता विपद हेर्ने र जलवायु परिवर्तनको असर न्यूनीकरणमा काम गर्ने मन्त्रालय छुट्याउन आवश्यक भएको बताएका हुन्। उनले अधिकार सम्पन्न मन्त्रालय स्थापना गर्दा विपद व्यवस्थापन, उद्धार, राहत र पुनर्निर्माणमा राज्यका सबै निकायहरू लाग्नुपर्ने अवस्थाको अन्त्य हुने बताए। उनले नेपालले संरचना बनाउने र विकास गर्ने शैली, क्रियाकलाप, मापदण्ड, सुशासन र जलवायु परिवर्तन न्यूनीकरणको लागि छुट्टै जलवायु परिवर्तन र विपद व्यवस्थापन भनेर मन्त्रालय छुट्याउनु पर्नेमा जोड दिए।
प्रकृतिको आफ्नो क्रमलाई हामीले डिस्टर्ब गरेर विकास गरेका छौँ। अर्को चाहिँ विश्वमै जलवायु परिवर्तनले गर्दाखेरि अतिवृष्टि, अनावृष्टि, हिमनदी हुनेदेखि लगायत सुक्खा, आगलागी थुप्रै चिजहरू चाहिँ अन्तर्राष्ट्रिय बाह्य कारणले पनि भएको छ। त्यस कारणले दुईटै कारणले गर्दाखेरि नेपाल अब आगामी दिनमा एकदम विपदको जोखिममा पर्ने मुलुकमा झन् झन्झन बढी हुँदै जानेछ।
पूर्वाधार विज्ञ पोखरेलले विपद र जलवायु परिवर्तन हेर्नको लागि मन्त्रालय स्तरको अधिकार सम्पन्न मन्त्रालय नै खडा गर्नुपर्ने बताए। मन्त्रालयको जलवायु परिवर्तनबाट हुन सक्ने अनुकूलनका काम गर्ने र विपदमा उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माण गर्ने तथा अन्तर्राष्ट्रिय स्तरमा जलवायु परिवर्तनका कारण भएको असरको क्षतिपूर्ति लिन सक्नुपर्नेमा उनको भनाइ छ। वन तथा वातावरण र गृह मन्त्रालय मातहतमा राख्न नहुने भन्दै त्यसलाई छुट्याउन आवश्यक रहेको बताए। उनले मन्त्रालय बनाएपछि त्योसँग सम्बन्धित निकायहरू प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय गर्ने, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा आएका स्रोतहरू व्यवस्थापन गर्ने आवश्यक रहेको बताए। उनले सरकारी निकाय र निजी क्षेत्र कसरी परिचालन गर्ने भन्ने खाका बनाएर मन्त्रालय स्थापना गर्नु अहिलेको आवश्यकता भएको उल्लेख गर्दै भौतिक संरचनाहरू पुनर्निर्माणको लागि सरकारसँग धेरै नीति नियम, फ्रेमवर्क, मापदण्ड लगायत विपदमा गर्नुपर्ने सबै काम गर्न गाइडलाइन रहेको भए पनि कार्यान्वयन फितलो रहेको बताए। विश्व हात धुने दिवस आज नेपालमा पनि मंगलबार विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष अक्टोबर 15मा यो दिवस मनाउने गरिन्छ। यो वर्षको विश्व हात धुने दिवसको नारा किन सफा हातहरू अझै महत्त्वपूर्ण छन् भन्ने तय गरिएको छ। विश्वभरका मानिसलाई हात धुने बानीमा सुधार ल्याउनका लागि उत्प्रेरित गर्ने उद्देश्यले यो दिवस मनाउने गरिन्छ। नेपालमा सन् 2008 देखि मनाउन थालिएको हो। साबुन पानीले मिचिमिची हात धुने बानीले श्वास प्रश्वासजन्य एवं निमोनिया संक्रमण तथा झाडा पखालामा कमी ल्याउन र जीवाणुद्वारा लाग्ने रोगबाट पनि बच्न सकिने तथ्य विभिन्न अध्ययनहरूले देखाएका छन्। चिकित्सकहरूका अनुसार शौचालय प्रयोग गरेपछि, बालबालिकाको दिशा धोएपछि, हात फोहोर भएपछि, खाना बनाउनु, खाना खानु र खुवाउनु अगाडि, अनुहार, नाक, मुख, आँखा छोइसकेपछि, बाहिरबाट घर फर्किएपछि साबुन पानीले नियमित हात धुने बानी विकास गर्नुपर्दछ। साथै बालबालिकालाई घरमा नै साबुन पानीले हात धुने बानी बसाल्नु पर्दछ। जीवाणु, ब्याक्टेरिया र विषाणु भाइरसजन्य रोग लाग्नबाट रोक्ने र जीवन बचाउने सजिलो, प्रभावकारी र किफायती तरिका साबुन पानीले हात धुनु हो। साबुन पानीले हात धुँदा कीटाणुहरूबाट मुक्ति पाउनुका साथै आफूलाई र आफ्ना वरपरका मानिसलाई बिरामी हुनबाट जोगाउन सकिने बताइएको छ। तीन चार चिरामा विभाजित माओवादीका तीन शीर्ष नेतृत्वले कार्तिकको पहिलो साता चितवनमा एउटै मञ्च सेयर गर्ने भएका छन्। जनयुद्धको समयमा साथमा साथ हातमा हात मिलाउँदै अगाडि बढेर विभिन्न समयमा पार्टी विभाजन भई अलग अलग समूहको नेतृत्व गरिरहेका पुष्पकमल दाहाल, नेत्र विक्रम चन्द र मोहन वैद्य कार्तिक 3 गते चितवनको भरतपुर 13मा आयोजना हुने विशाल जनसांस्कृतिक कार्यक्रममा एउटै मञ्चमा देखिने भएका हुन्। आज आयोजित पत्रकार सम्मेलनमा माओवादी केन्द्रका अध्यक्ष दाहाल, क्रान्तिकारी कम्युनिस्ट पार्टीका अध्यक्ष वैद्य र नेपाल कम्युनिस्ट पार्टीका महासचिव चन्द कार्यक्रममा सहभागी हुने निश्चित भइसकेको र पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराई पनि आउने सम्भावना रहेको कार्यक्रमका संयोजक प्रकाश दवाडीले जानकारी दिए। बेपत्ता योद्धा दण्डपाणी न्यौपाने र अन्य शहीदहरूको सम्मानका लागि नेकपा माओवादी केन्द्र वडा नम्बर 13 भरतपुरले विशाल जनसांस्कृतिक कार्यक्रमको आयोजना गरेको हो। भरतपुर वडा नम्बर 13 को हिमालय दण्डपाणी न्यौपाने माध्यमिक विद्यालयको खुल्ला प्राङ्गणमा हुने कार्यक्रममा जनसांस्कृतिक कार्यक्रममा अखिल नेपाल जनसांस्कृतिक महासंघ र सामना परिवारको विशेष प्रस्तुति रहने बताइएको छ। साथै राष्ट्रिय स्तरका कलाकारहरू रचना रिमाल, कुलेन्द्र विश्वकर्मा, विष्णु खत्री, हास्य कलाकार सुबोध गौतम लगायतको सांस्कृतिक प्रस्तुति रहने आयोजकले जनाएको छ। जनसांस्कृतिक कार्यक्रमबाट नगद 50 लाख रुपियाँ संकलन गर्ने लक्ष्य आयोजकले राखेको छ। संकलित रकम र अन्य सहयोग जुटाएर वडा नम्बर 13मा बेपत्ता योद्धा चन्द्रपाणी न्यौपाने भवन निर्माण सम्पन्न गर्ने तयारी छ।
मौसम पूर्वानुमान महाशाखाले देशभरको तापक्रम घट्न थालेकाले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। महाशाखाले देशमा अहिले मनसुन बाहिरिएर पोस्ट मनसुन चलिरहेको भन्दै पछिल्ला दिनमा पश्चिमी वायुका साथै स्थानीय वायुको प्रभावले मुलुकका कतिपय स्थानमा बदली र वर्षा भइरहेको बताएको हो। मनसुन सकिएर पोस्ट मनसुन चलिरहेकाले क्रमशः चिसो बढ्दै गएको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार यही असोज 15 गते काठमाडौँको न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस हाराहारी रहेकोमा त्यसको एक सातापछि आज न्यूनतम तापक्रम 16 डिग्रीको हाराहारीमा कायम रहेको छ। काठमाडौँ सहित देशका अधिकांश स्थानमा ह्वात्तै तापक्रम घटेको पनि महाशाखाले जनाएको छ। दुई सातामा 5 डिग्री तापक्रम घट्नुले चिसो बढेको देखिएको छ। पोस्ट मनसुनपछि चिसो मौसम सुरु हुने भएकाले आवश्यक सतर्कता अपनाउन स्वास्थ्यकर्मीको पनि अनुरोध छ। मानव सेवा आश्रम र आनी छोइङ डोल्मा फाउन्डेसनको संयुक्त आयोजनामा सुरु भएको मेची महाकाली राष्ट्रिय उद्धार यात्राको पहिलो दिन हिजो झापाबाट 10 जनाको उद्धार भएको छ। विभिन्न ठाउँबाट 9 जना पुरुष र 1 जना महिलाको उद्धार गरिएको छ। मानव सेवा आश्रम र आनी छोइङ डोल्मा फाउन्डेसनको संयुक्त आयोजनामा थालिएको उद्धार अभियानका क्रममा मेचीनगर नगरपालिकाबाट 4, बिर्तामोड नगरपालिकाबाट 2, कन्काई नगरपालिकाबाट 2 र शिवशताक्षी नगरपालिकाबाट 2 जनाको उद्धार भएको आश्रमले जनाएको छ। उद्धार गरिएकालाई मानव सेवा आश्रम मेचीनगर सेवा केन्द्रमा राखिएको छ। यो पटकको चाडपर्वमा कसैले बस्न नपरोस् सडक पेटीमा मूल भावका साथ 32 दिने उद्धार यात्रा गरिने आश्रमले जनाएको छ। मानव सेवा आश्रमले सातै प्रदेशका 19वटा जिल्लामा 25वटा सेवा केन्द्र विस्तार गर्दै सहयोगापेक्षी सडक आश्रित मानवको उद्धार, उपचार, संरक्षण तथा पारिवारिक पुनर्मिलन गराउँदै आएको छ। चीनको तिब्बतमा रहेको विश्वको 14औं अग्लो हिमाल सिसापाङमाको चुचुरोमा पहिला पुग्ने भन्ने देशीय प्रतिस्पर्धामा नेपालकी कृतिमानी पर्वतारोही दावा एङजुम शेर्पाले बाजी मारेकी छिन्। उनले नेपालको राष्ट्रिय झण्डा चीनको सबैभन्दा अग्लो चुचुरोमा फहराएकी हुन्। कृतिमान कायम गरेपछि विमानस्थलमा आयोजित कार्यक्रममा उनले धेरै विदेशीलाई पछि पारेर पहिलो नेपाली महिलाको कृतिमान बनाउँदा एकदमै खुसी लागेको बताइन्। शेर्पाले आफ्नै प्रयासमा सो इतिहास रचेकी हुन्। करिब 20 दिनको अथक सङ्घर्षमय शिखर आरोहणले दावा एङजुम सिसापाङमाको सफल आरोहण गरेर विश्वका 8000 मिटर भन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला बनेकी हुन्। दोलखाको रलवालिङकी 33 वर्षीय दावाले यही असोज 16 गते बुधबार बिहान 5 बजे तिब्बत स्थित विश्वको 14औं अग्लो 8027 मिटर अग्लो सिसापाङमा हिमालको सफल आरोहण गरेर यो कृतिमान आफ्नो पोल्टामा पारेकी हुन्। सर्वोच्च शिखर सगरमाथाको 4 पटक सफल आरोहण गरिसकेकी दावाले नयाँ कृतिमान कायम गरेकी हुन्। आरोही शेर्पाले अब पनि क्लाइम्बिङ गाइडलाई निरन्तरता दिने बताइन्। दावा एङजुम पछिल्लो समय पछाडि परेका महिलाहरूलाई पर्वतारोहण क्षेत्रमा तालिम दिलाउने, जलवायु परिवर्तनको असरले पुर्याएको क्षतिबारे विश्वभर नेपालको पक्षमा आवाज उठाउने लगायतका अभियानमा संलग्न छिन्। विश्वका 8000 मिटर अग्ला 14वटा हिमाल आरोहण गर्ने स्पेनकी एडुन पासावान विश्वकै पहिलो महिला हुन्। उनले 14 वर्षअघि यो रेकर्ड हात पारेकी थिइन्। भाटभटेनीका सञ्चालक व्यवसायी मिनबहादुर गुरुङले दान दिएको जग्गामा एमाले केन्द्रीय कार्यालय भवनको शिलान्यास भएपछि पार्टीभित्रै चर्को आलोचना भएको छ। स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले गुरुङले पार्टी कार्यालय बनाइदिने भनी गरिएको शिलान्यासले 5.5 लाख सदस्यको शिर झुकाएको भन्दै उक्त निर्णय सच्याउन आग्रह गरेकी छन्। सामाजिक सञ्जालमा लेख्दै उनले राजनैतिक दलले कार्यालय बनाउन यस्तो सहयोग लिनु र व्यापारीले दिनु दुवै गलत भएको बताइन्। यसले 25 लाख मतदाताको अपमान गरेको पनि उल्लेख गरेकी छिन्। यसरी पार्टी कार्यालय बनाउने निर्णय आत्मघाती साबित हुने भन्दै उनले पार्टीको कुनै पनि निर्णायक तहमा छलफल र निर्णय नभई बिना जानकारी पार्टी कार्यालयको शिलान्यास गरिएको भन्दै असन्तुष्टि समेत जनाएकी छिन्। व्यवसायी मिनबहादुर गुरुङले दान दिएको कृतिपुरको 14 रोपनी बढी जग्गामा एमाले पार्टी कार्यालय बनाउँदैछ।
25 असोजमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओलीले शिलान्यास गरेका थिए। शिलान्यास समारोहमा व्यवसायी मिनबहादुर गुरुङ पनि सहभागी थिए। एमाले नेताहरूका अनुसार भवन निर्माण पनि व्यवसायी गुरुङले नै गरिदिनेछन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। असोजको दोस्रो सातामा पानी सहित आएको बाढी र पहिरोले काभ्रेको विभिन्न स्थानमा क्षति पुर्याएको छ। काभ्रेको 13वटा स्थानीय तहमध्ये बेथानचोक गाउँपालिकामा पनि धेरै जनधनको क्षति भएको छ, जहाँ 12 जनाको मृत्यु भएको र 1 जना बेपत्ता भएको छ। बाढी र पहिरोबाट पालिकाभर करिब 600 घर परिवार विस्थापित भएका छन्। बाढी पहिरोबाट प्रभावित भने सुरक्षित वासस्थानको पर्खाइमा रहेका छन्।
हात्तीडाँडा खोलो, तिन खोलो दोमन भएर घरका बहुमूल्य चिज पनि झिक्न सकिएन। आफ्नो ज्यान र चौपायाहरू झिकियो, अरू चिज सबै खोलाले समाप्ति गरिदियो। भूकम्पको पक्की घर बनाएको थियो, क्षतिग्रस्त बनाउन नहुने अवस्थामा पुग्यौँ।
1 बजेदेखि 4 बजेभित्र 4 चोटि आइपुग्यो घरमा हान्नलाई। हामी बसिरहेको घरमा त्यसरी आयो। अब घर लाने भयो भनेर अब यस्तो घर भयो, यो माथिल्लोपट्टिमा कान्लामा बस्यौँ, खुल्ला रूपमा चौरा छाता ओढाएको छ, त्यसरी बस्यौँ। अनि त्यहाँबाट पछि अनि उज्यालो भएपछि कुन बेला उज्यालो होला भनेर बस्यौँ। उज्यालो भएपछि मेरो वस्तु बान्ने अब घरै भनौँ, एउटै लाइने थियो, घरै लग्यो 9 8:30 बजे बिहान। त्यो बेलासम्म हामी त अब बिहालै भनौँ न, अब के भयो के भयो भन्ने साध्य नै भएन। अनि घरभित्रको झिटी झाम्टे हामीले केही झिक्न पाएनौँ, त्यो बेलासम्म झिकेनौँ।
क्षति भन्नुहुन्छ भने म सिकर्मी डकर्मी दुवै काम गर्थेँ होइन। मेरो सिकर्मी डकर्मी काम गर्ने सामान पनि लग्यो अनि बस्ने घर पनि खोलाले लिएर गयो। अनि वस्तु चाहिँ त्यहाँ माथि एउटा सानो छाप्रो थियो र त्यसमा लगेर बाँधेको, त्यहाँ पनि पहिरो आएछ।
बेथानचोक गाउँपालिकामा बाढी र पहिरोले अरबौंको क्षति भएको छ। यहाँ अहिले बाटो, बिजुली, संचार लगायतका पूर्वाधारका सेवामा अवरुद्ध भएको छ। पालिकाको प्रशासनिक भवनको कार्यालयमा बाढी पसेकाले कार्यालयमा भएका महत्त्वपूर्ण कागजातहरू काम नलाग्ने भएका छन्।
भीषण पानीका कारण आएको बाढी पहिरोको कारण 13 जनाको मानवीय क्षति भएको छ। अर्बौं रुपियाँ हामीहरूको विभिन्न कृषि क्षेत्र, पशुपन्छीमा लगायत यो संरचनाहरू जुन हाम्रा संरचनाहरू बनेका छन् त्यसमा अर्बौं रुपियाँ क्षति भएको छ। त्यसमध्ये हामीहरू सबैभन्दा बढी बेथानचोक गाउँपालिकाको यो कार्यालय जुन छ, यो कार्यालयका सम्पूर्ण हाम्रा कागजपत्रहरू सबै नष्ट भएका छन्। त्यसकारणले अहिले पनि हामीहरू के लिन सकिरहेका छैनौँ भने सबै वडाका एकिङ डाटाहरू अझ पनि आइसकेको छैन।
पूर्ण रूपमा घर क्षति भएको तर कतै न कतै आश्रय लिएर बसिराखेको 130 परिवार हुनुहुन्छ। ल लगभग 350 घरधुरीमा आंशिक रूपमा क्षति पुगेको, करेसो लड्ने, आँगन लड्ने त्यस्तो भएको छ भने पशु चौपाया 100 भन्दा बढी गाई भैँसी पाडाहरू मरेका छन्, बङ्गुरहरू मरेका छन् र दुई तिनवटा ठुला फर्म, हजारौँ कुखुराहरू भएका दुई तिनवटा ठुला ठुला फर्महरू पनि बगाएको छ।
बेथानचोक गाउँपालिकाको वडा नम्बर 4, वडा नम्बर 2, वडा नम्बर 3 र वडा नम्बर 5 मा धेरै क्षति भएको छ। पालिकामा बाढी र पहिरोका कारण अवरुद्ध बिजुली, सडक बाटो, संचार, खानेपानी लगायतका अत्यावश्यक सेवाहरू भने सुचारू भएको छ। नेपाल विद्युत प्राधिकरण पालिकाको सहकार्यमा पालिकाको सबै वडामा विद्युत जडानको कार्य भइरहेको छ। थारू समुदायमा नाचिने सखिया नाचले थारू गाउँ बस्तीमा रौनकता छाएको छ। थारू बस्तीमा पहिले पहिले दशैं सुरु हुनुभन्दा एक महिना अघिदेखि सखिया नाचको रौनक सुरु हुन्थ्यो, तर हिजो आज घटस्थापनादेखि तथा दशैं सुरु भएसँगै नाच्ने गरेको पाइन्छ। महाभारत कथासँग जोडिएको सखिया नाच सामूहिक रूपमा मादल र मन्जिरा बजाउँदै गीत गाउँदै नाचिने गरिन्छ।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 16 लालपुर गाउँमा करिब एक दशक अघिसम्म सखिया नाच नाच्ने युवा तथा युवतीको लर्को लाग्थ्यो। गाउँभरिका करिब 60-70 जना युवा युवती जम्मा भएर नाच्ने सखिया नाच बिस्तारै गाउँले नाच्ने युवा युवतीको अभाव हुँदै गएपछि दशैं अवधिभर 9-10 दिन मात्रै नाच्ने चलन बस्यो। हुँदाहुँदा 2077-78 सालमा आउँदा त नाच्नै छोडिसकेका थिए, तर आफ्नो संस्कृति बचाउनु पर्छ भनेर फेरि यस वर्षको दशैंदेखि नाच्न सुरु भएको स्थानीय 68 वर्षीय रूपलाल चौधरी बताउँछन्।
दसिया दुर्गा लाग्या लगलसे अनि हमा थारू दसियामा हमा नसना कार्यक्रम हो।
लालपुर मात्र होइन, अन्य स्थानका थारू बस्तीमा पनि सखिया नाचले दशैंमा रौनकता थपिएको छ। सखिया नाचमा युवतीहरू सामूहिक रूपमा नाच्ने र पुरुषहरूले मादल बजाउने गर्छन्। थारू समुदायमा यसले आफ्नै ऐतिहासिक विशेषता बोकेको छ। गैर थारूहरूको भन्दा फरक संस्कृति बोकेको थारू समुदायमा बाहेक अन्य समुदायमा पनि यो नाच नाचिँदैन। यो नाचमा भगवान श्री कृष्णको लीलामा आधारित गीत गाएर मादल वाचक बजाउने थारू बुद्धिजीवीको भनाइ छ।
अब हाम्रो गाउँ अघि जमानाबाट यो हाम्रो मटौँ छोडेका छैनौँ, यो संस्कृति चल्या छ, हो कि होइन? तर ठाउँ ठाउँमा छोडिरहेछन्।
क्रमबद्ध तरिकाले कृष्ण लीलामा आधारित भएर गाउनु पर्ने हुन्छ। लामो समयसम्म नाचिने भएकाले समय धेरै लाग्ने गर्छ। गीत पनि धेरै लामो हुन्छ। अरू गीत जस्तो सखिया गीत भने हुँदैन। पहिले धेरै नै नाच्ने गरेको सखिया नाच आधुनिकतासँगै केही लोप हुन थालेको छ। पछिल्लो समय रोजगार र पढाइको सिलसिलामा धेरै युवा युवतीहरू घर बाहिरै बस्ने हुनाले यस्तो अवस्था आएको हो। पछिल्लो समय थारू अगुवा तथा थारू सङ्घ संस्थाले आवाज उठाउँदै गर्दा सखिया गीतहरू छोट्याएर नाच्न थालेको सपना चौधरी बताउँछिन्। लामो समय नाच्न नसकिए पनि दशैं अवधिभर नाच्न सके संस्कृति बस्नुको साथै थारू बस्तीमा वास्तविक दशैंको महसुस हुनेछ। एभी न्युज खबरका लागि दाङबाट प्रमोद सहनीको रिपोर्ट।
सीमा क्षेत्रमा चाडपर्वमा हुन सक्ने हात हतियार, विस्फोटक पदार्थ तथा लागुऔषधको ओसार पसार रोक्न भन्दै रूपन्देहीको नेपाल भारत सीमा नाकामा सशस्त्र प्रहरीले K9 team परिचालन गरेको छ। तालिम प्राप्त दुईवटा कुकुर र त्यसमा दखल राख्ने 5 जना सशस्त्र प्रहरीको टिम परिचालन गरी सीमामा निगरानी बढाइएको हो। सशस्त्र प्रहरीका अनुसार डेजीले हात हतियार र विस्फोटक पदार्थ भएको सुँघेर थाहा पाए पछाडि हटेर आफू सुरक्षित भएर बस्छ। यस्तै सायराले लागुऔषध भएको पत्ता पाए भुकेर जानकारी दिन्छ।
अनि डगले सुँघ्ने र सर्व पछाडि हटेर बस्छ सर, आफू सेफ भएर पछाडि आएर बस्छ। बसेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यसमा केही न केही विस्फोटक पदार्थ हुन सक्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो भने अब हाम्रो यो साया नाम गरेको डगले जुन लागु औषध पत्ता लगाउँछ, उसले चाहिँ कुनै पनि सामान अथवा कुनै पनि ठाउँमा लागु औषध छ भने उसले चाहिँ भुकेर कोतारेर भुकेर उसले चाहिँ सङ्केत गर्दछ, यहाँ केही हुनसक्छ है भनेर उसले चाहिँ सङ्केत गर्छ। त्यही अनुसार अब ह्यान्डलर अनि वरिपरि रहेको हाम्रो सुरक्षासँग सम्बन्धित व्यक्तिहरूले चाहिँ त्यसमा अब चेक जाँच गरेर छ छैन यकिन गर्नुपर्छ।
पर्वहरूको समयमा सीमा क्षेत्रमा बढाइएको निगरानीले लागुऔषध र हात हतियार तथा विस्फोटक पदार्थ भित्रिन रोक्ने विश्वास गरिएको छ।
यो टिमलाई चाहिँ अब सङ्गठनात्मक हिसाबले लबिङ गरेर यसलाई चाहिँ निरन्तरता दिन सक्यो भने धेरै राम्रो हुन्छ। जस्तो भिभिआइपी मुभमेन्टका कुराहरू हुन्छन्, यी यावतका कुराहरू अन्य विषयहरूमा पनि हामीले यसलाई चाहिँ जसरी हामीले एउटा चाहिँ पर्मानेन्ट एउटा चाहिँ त्यो के अरे वाक थ्रु गेट राखेर जहाँ जहाँ हुन्छ त्यही एजेन्ट मोहिम बेसिसमा हामीले चाहिँ परिचालन गरिरहेछौँ। त्यसै गरी यो टिम पनि रह्यो भने एउटा सङ्गठनको चाहिँ यसले ओज पनि बढाउँछ, अनेस्टली भन्दाखेरि सङ्गठनको ओज पनि बढाउँछ। र सुरक्षामा के छ भने डग स्निफिङको चाहिँ त्यो सिस्टम पनि छ है भन्ने भएपछि त्यसले मान्छेहरूमा अलिकति त्यो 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 क्रिमिनल एक्टिभिटी गर्ने पक्षहरू अलिकति हच्किन्छन्।
अब यो स्निफिङ डगको कारणले गर्दाखेरि भोलिका दिनमा सीमामा घट्ने कतिपय घटनाहरू स्पेसली ड्रगसँग सम्बन्धित, हात हतियार गोलीगट्टासँग सम्बन्धित चाहिँ हाम्रो डग त्यसमा स्पेसलाइजेसन भएको हुनाले त्यस्ता सीमा अपराध नियन्त्रण गर्नुको लागि चाहिँ यो यस्ता खालका स्पेसलाइज डगले चाहिँ भोलि प्रभावकारी रूपमा कार्य सम्पादन गर्यो भने समग्र रूपमा रूपन्देही जिल्लाको सीमा अपराधमा चाहिँ समयमै नियन्त्रण हुने र समयमै कतिपय आपराधिक गतिविधिहरू चाहिँ मा चाहिँ नियन्त्रण हुने चाहिँ हामीले त्यो अपेक्षा राखेका छौँ।
चाडपर्वमा भीडभाड र सीमा क्षेत्रमा आउजाउ बढी हुँदा हुन सक्ने जोखिमलाई रोक्न भन्दै सशस्त्रले 24 घण्टा K9 team मार्फत सीमा निगरानी सुरु गरेको हो। नेपालमा सशस्त्र प्रहरीले काकडभिट्टामा K9 team मार्फत सीमा निगरानी गर्दै आएको छ। यसपछि रूपन्देहीमा यसको अभ्यास थालिएको हो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले जाजरकोटको बारेकोट गाउँपालिका 5 तोलखानामा 170 किलोवाट क्षमताको सोलर मिनिग्रिड स्थापना गरेको छ। 422 घरधुरीलाई पुग्ने गरी उक्त मिनिग्रिड स्थापना गरिएको हो। विद्युतको पहुँच नपुगेको बारेकोट गाउँपालिकामा तत्काल यहाँका सर्वसाधारणलाई बत्ती दिने उद्देश्यले मिनिग्रिड स्थापना गरिएको हो। जाजरकोट सदरमुकामबाट 72 किलोमिटर उत्तर पूर्वमा रहेको यो तोलखाना नायकबाडा, पाखाल लगायतका गाउँमा सोलरबाट विद्युतीकरण भएपछि गाउँहरू उज्याला भएका छन्। बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले सबै जनतालाई उज्यालो पुर्याउने अर्थका साथ काम गरिरहेको बताए। उनले तीन तहकै सरकारसँग सहकार्य गर्दै विकास निर्माणका कामलाई तीव्रता दिएको जानकारी दिए। 10 करोड 33 लाखमा उक्त आयोजना सम्पन्न भएको हो। बुद्ध जन्मस्थल लुम्बिनी भ्रमणमा आउने भारतीय र तेस्रो मुलुकका पर्यटकमा वृद्धि भएको छ, तर आन्तरिक पर्यटक आगमन भने घटेको छ। भारत तथा तेस्रो मुलुकका पर्यटक वृद्धि भइरहँदा बसाई अवधि भने बढ्न सकेको छैन, जसले गर्दा भैरवा लुम्बिनी क्षेत्रका पर्यटक व्यवसायीले यसबाट खासै लाभ लिन सकेका छैनन्। पछिल्लो समय लुम्बिनीमा भइरहेका धार्मिक तथा आध्यात्मिक गतिविधिले पनि भारतीय पर्यटकलाई आकर्षित गरेको छ, तर सडक सञ्जालका कारण आन्तरिक पर्यटक भने घटिरहेका छन्।
लुम्बिनीमा अहिले चाहिँ आन्तरिक पर्यटकहरू करिब 4%ले घटिराखेको स्थिति छ गत वर्षको तुलनामा यही महिनासम्ममा। भनिसकेपछि अब इन्डियनहरूको चाहिँ राम्रै बढेको छ, करिब 13%ले बढेको छन् इन्डियनहरू। र तपाईँको सबैभन्दा राम्रो बढेको भनेको चाहिँ पासपोर्ट होल्डरहरू, तेस्रो मुलुकका पर्यटकहरू चाहिँ 113%ले बढेका छन्।
व्यवसायीका अनुसार लुम्बिनीमा पर्यटक भुलाउने गतिविधि नहुँदा 90% पर्यटक उसै दिन फर्किने गर्छन्। लुम्बिनीमै बस्ने विदेशी पर्यटक पनि अधिकांश गुम्बाहरूमा बस्दा लाभ उठाउन नसकेको व्यवसायीको बुझाइ छ।
आज पर्यटन व्यवसायमा जति पनि व्यवसायहरू लाग्नु भएको छ त्यसको अवस्था हेर्दाखेरि अहिले लुम्बिनीमा लगानी गर्ने भएका जति पनि पर्यटन व्यवसायहरू यहाँ आउने पर्यटकहरूलाई लुम्बिनीमा बसाउन नसकेको हुनाले, हामीले एक रात पनि उहाँहरूलाई बसाउन नसकेको हुनाले चाहिँ त्योले गर्दाखेरि यहाँको व्यवसायहरू धराशायी हुँदै जाने र आउने दिनहरूमा पनि लुम्बिनीमा वातावरण यस्तै रह्यो र यहाँको वातावरण हामीले बनाउन सकेनौँ भने लुम्बिनीमा आउने पर्यटकहरूलाई लुम्बिनीमा बसाउन नसक्दाखेरि यहाँ व्यवसायको वातावरण पनि नबन्ने र व्यापार पनि खस्कँदै जाने भएको हुनाले चाहिँ एकदमै गाह्रो अवस्थामा अहिले यहाँ पर्यटन व्यवसायहरू हुनुहुन्छ।
हाम्रो जन्मस्थलमा जम्मा करिब 1,77,000 1,75,000 भन्दा बढी चाहिँ बुद्धिस्टहरू आउन नसकेको अवस्था छ। त्यो भनेको विशेष गरेर चाहिँ हाम्रो यो क्रस बोर्डर टुरिज्मको जुन एउटा धारणा छ, जस्तो हाम्रो चाहिँ नि यो सुनौली बोर्डर भएर यो बेलैया बोर्डरबाट जुन असङ्ख्य पर्यटकहरू आउँछन् होइन, हाम्रो लुम्बिनीमा चाहिँ नि भगवान् बुद्धको दर्शन गर्नलाई, त्यहाँ ध्यान गर्नलाई, त्यो आउने हाम्रो पहिलो नाका नै कस्तो छ भन्दाखेरि एकदमै अस्तव्यस्त भएको अवस्था छ। र त्यहाँ जति पनि हाम्रा चाहिँ नि भन्सार छ, अध्यागमन कार्यालय लगायतहरू, हामीले दिनुपर्ने सुविधाहरू, एउटा राज्यले दिनुपर्ने सुविधाहरू, त्यो सुविधा नभएको हुनाले अहिले हाम्रो न्यून पर्यटकहरू चाहिँ आउने गरेको चाहिँ लुम्बिनीमा हामीले पाएका छौँ।
बुद्ध जन्मस्थल लुम्बिनीमा सन् 2024 को जनवरीदेखि सेप्टेम्बरसम्म 9 महिनाको अवधिमा भारतीय र तेस्रो मुलुकका पर्यटक आगमन राम्रो देखिएको हो। यो अवधिमा आन्तरिक बाहेक भारतीय र तेस्रो मुलुकका 2,49,641 पर्यटक लुम्बिनी घुमेका छन्। लुम्बिनी विकास कोषका अनुसार पछिल्लो 9 महिनामा भारतबाट 1,85,468 जना पर्यटक लुम्बिनी घुम्न आउँदा तेस्रो मुलुकका 64,173 यहाँ आएका छन्। अबको पालो एभिन्युज एट बिजनेस। उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले कोर्ला नाकामा पूर्वाधार निर्माण गर्ने कुरालाई सरकारले उच्च प्राथमिकता दिनुपर्ने बताएका छन्। कोर्ला नाकाको भ्रमणका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले कोर्ला नाकामा पूर्वाधार निर्माण गर्ने कुरालाई सरकारले उच्च प्राथमिकता दिनुपर्ने बताएका हुन्। उनले कोर्ला नाका नेपालको लागि नाका भएको बताउँदै कोर्ला नाका नेपाल, भारत र चीनलाई जोड्ने सबैभन्दा नजिकको नाका भएकाले नेपालले दुवै देशसँग फाइदा लिन सक्ने अध्यक्ष ढकालको भनाइ छ।
चाहिँ जुन व्यावसायिक एक्टिभिटीको हिसाबले, टुरिज्म प्रमोसन गर्ने हिसाबले र हाम्रा व्यावसायिक एक्टिभिटीहरू नेपालमा चाहिँ हुने हिसाबले पनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ नाका चाहिँ रहेको चाहिँ छ। अब यो अलरेडी दुईटा सरकारबिच चाहिँ यो नाका खोल्ने चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ भइसकेको चाहिँ हिसाबले मलाई लाग्छ हामीहरूको पूर्वाधार चाहिँ हुँदा बित्तिकै जुन अब सडकको चाहिँ पूर्वाधार अलरेडी बनिसकेकै चाहिँ छ र त्यहाँ जुन भन्नाले इमिग्रेसनमा र भन्सारको चाहिँ लगायत त्यहाँको जुन नाकाको जुन एउटा बेसिक पूर्वाधार चाहिँ सरकारले बनाउँदा बित्तिकै यो चाहिँ भन्नाले तुरुन्तै एक्टिभिटीहरू चाहिँ बढ्छ भन्ने नै मेरो चाहिँ भनाइ हो।
अध्यक्ष ढकालले सडक पूर्वाधारको हिसाबले सुनौलीदेखि कोर्लासम्म नै पुगेको तर अन्य आधारभूत पूर्वाधार बनाउन नेपालले नसकेको गुनासो गरे। अधिकांश सडकहरू पनि कालोपत्रे भइसकेकाले सरकारले उच्च महत्व दिएर कोर्ला नाकामा पूर्वाधार निर्माण बढाउनु पर्ने बताए। पोखरा पुगेका अधिकांश पर्यटकको रोजाई कोर्ला नाका हुने गरेको भन्दै पर्यटन, व्यापार र आर्थिक गतिविधि बढाउनका लागि महत्त्वपूर्ण हुने दावी अध्यक्ष ढकालले गरे। चीनको तर्फबाट मात्रै नाकामा पूर्वाधार तयार भइसकेको तर नेपालको छिटो गरी पूर्वाधार तयार गर्न नसक्दा आर्थिक क्रियाकलापमा क्षति भइरहेको उनको भनाइ छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले विश्वव्यापी सार्वजनिक ऋण यस वर्ष 100 ट्रिलियन डलर पुग्न सक्ने चेतावनी दिएको छ। धेरै देशका लागि वित्तीय अवस्था अपेक्षाभन्दा खराब हुन सक्ने चेतावनी उसले दिएको हो। वित्तीय नीति सम्बन्धी पछिल्लो प्रतिवेदनमा आईएमएफले यस वर्ष विश्वव्यापी सार्वजनिक ऋण कुल गृहस्थ उत्पादन जीडीपीको 93% र सन् 2030 सम्ममा जीडीपीको 100% पुग्ने अपेक्षा गरेको छ। यो तथ्याङ्क कोभिड-19 महामारी आउनुभन्दा पहिलेको तुलनामा 10%ले बढी हो। विश्वव्यापी सार्वजनिक ऋण उच्च भएको आईएमएफको फिस्कल अफेयर्स डिपार्टमेन्टले जनाएको हो। ऋणको बोझ अपेक्षाभन्दा बढी हुने धेरै कारण भएको बताउँदै उसले जलवायु परिवर्तन, अत्याधिक आशावादी ऋण अनुमान तथा ठूलो मात्रामा अज्ञात ऋणको सम्भावना जस्ता सवाललाई सम्बोधन गर्न हालको खर्च सन्तुलित नरहेको उल्लेख गरेको छ। त्यसैले सन्तुलन कायम गरी ऋणको बोझ घटाउन देशहरूले आफ्नो वित्तीय व्यवस्थापनलाई मजबुत गराउनु पर्ने समय आएको आईएमएफको भनाइ छ। आईएमएफको प्रतिवेदनले ऋण अनुमानको जोखिम मूल्याङ्कन गर्न नयाँ ऋण जोखिम दृष्टिकोण प्रस्तुत गरेको छ। प्रतिवेदनमा खराब अवस्थामा विश्वव्यापी सार्वजनिक ऋण सन् 2026 सम्ममा जीडीपीको 115%मा पुग्न सक्ने अनुमान गरिएको छ। यो तथ्याङ्क कोषको आधारभूत अनुमानभन्दा लगभग 20% बढी हो। प्रतिवेदनले विश्वव्यापी कारकहरूले देशहरूमा सरकारी उधारो लागतमा बढ्दो उतार चढाव निम्त्याउने जनाउँदै ऋणको उच्च स्तरले अरूका लागि सार्वभौम उत्पादन र ऋण जोखिमको अस्थिरता बढाउने चेतावनी दिएको छ। अबको पालो कृषि खबर। दशैंको रमाइलो नसकिँदै देशभरका किसानहरूलाई धान भित्र्याउने चटारो सुरु भएको छ।
खेतमा धान झुलेर पहेँलै हुन थालेपछि किसानहरू धान काट्न र भित्र्याउन जुटेका हुन्। किसानहरूलाई वर्षदिनमा आउने चाडभन्दा वर्ष दिन खाने अन्न भित्र्याउने काम महत्त्वपूर्ण हुने गरेको उनीहरू बताउँछन्। खेतबारीमा धान झुलेपछि खेती स्याहार्न किसानहरू धानबारीमा व्यस्त देखिएका हुन्। असार साउनमा रोपेको धान अहिले पाक्न थालेको हो। पाकेको बाली जंगली जनावरले नष्ट गरिदिने तथा वर्षा भएमा क्षति पुग्ने डरले वर्षभरिको खर्चको जोहका लागि पहाडी क्षेत्रका किसान पनि दशैंका बीच धान भित्र्याउन जुटेका छन्। किसानले वर्षाको समयमा रोपेको धानबाली एकातिर खेतबारीमा लटरम्म पाकेर तयारी अवस्थामा छ भने अर्कातिर दैनिक जसो मौसममा फेरबदल देखिन थालेपछि उनीहरूलाई धानबाली भित्र्याउन भ्याइ नभ्याइ भएको हो। यो वर्ष कुल 13,98,985 हेक्टर जमिनमा धान रोपाइँ भएको छ। मौसमले साथ दिएकाले 6% धान उत्पादन बढ्न सक्ने आकलन कृषि मन्त्रालयको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा बीच भेटवार्ता भएको छ। कपिलवस्तुको शिवराज नगरपालिका 9 शिवगढ स्थित महासचिव चन्दको निवास होकरमा आज दुई नेताबीच देशको समसामयिक राजनीतिक अवस्था, माओवादी केन्द्र र नेकपा सहभागी समाजवादी मोर्चाका विषयमा छलफल भएको बताइएको छ। खोटाङ केन्द्र भएर गए राति भूकम्प गएको छ। कुबिन्डेलाई केन्द्र बनाएर राति 10:32 4.3 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। यसअघि असोज 15 गते सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले विज्ञान, प्रविधि र नवप्रवर्तनको विकासले मानव जीवनलाई सहज र गतिशील तुल्याउन विभिन्न अवसर प्रदान गरिरहेको बताएका छन्। अन्तर्व्यवस्थापिका संघको 149औं महासभालाई जिनेभामा सम्बोधन गर्दै उनले समानता कायम हुने गरी कानून निर्माण र प्रभावकारी कार्यान्वयनमा जोड दिएका हुन्। देशभरका 12 जिल्लाका 39वटा स्थानीय तहले शिक्षकहरूलाई तलब तथा चाडपर्व भत्ता नदिएको पाइएको छ। मासिक रूपमा तलब भत्ता उपलब्ध गराउने सरकारको नाराको खिल्ली उडाउँदै ती पालिकाहरूले शिक्षकहरूलाई साउनदेखिको तलब भत्ता उपलब्ध नगराएका हुन्। पाल्पाको तानसेन नगरपालिका 12 बौघा पोखरा थोक धारादीमा मृत अवस्थामा फेला परेको चितुवा डिभिजन वन कार्यालयले गाडेको छ। डिभिजन वन कार्यालय, प्रहरी, सामुदायिक वन, वडा कार्यालयका जनप्रतिनिधि र स्थानीयको रोहबरमा मृत चितुवालाई गाडिएको हो। झापाको भद्रपुरमा लागौषध ब्राउन सुगर सहित भारतीय बुवा छोरा पक्राउ परेका छन्। लागौषध सहित भारत बिहारका 38 वर्षीय जमकोत खान र उनका छोरा 18 वर्षीय आयान खान पक्राउ परेका हुन्। भद्रपुर 5 बसपार्क स्थित न्यू वान्तवा होटलबाट उनीहरूको साथमा 58 ग्राम 10 मिलिग्राम खैरो हेरोइन बरामद भएको प्रहरीले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम।
हेभी न्युज एट मौसमको साथमा।
हाल कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। दिउँसो कोशी प्रदेशका थोरै स्थानहरू तथा मधेसको साथै बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 3 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 34 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।